गएको फागुन 25 गते शुक्रबार महाशिवरात्रिका दिन बिर्तामोड नगरपालिका एक देवी पञ्चकन्यामा चमत्कार भएको खबर फैलियो। माताको आवरणमा झारफुक र भविष्य बताउँदै आएकी स्थानीय मुना आचार्यको घरसँगै जोडिएको ढलानको आँगन फुटाएर देवादिदेव आदिदेव महादेव जमिन मुनिबाट निस्किनुभयो। महाशिवरात्रिको विशेष दिनमा स्थानीय देवी पञ्चकन्यामै अवस्थित प्रदेशकै विशाल शिवमूर्तिको प्रतिमा स्थलमा विशेष अनुष्ठान पनि चलिरहेको थियो। उल्लेख्य भक्तजनको उपस्थिति रहेको उक्त स्थलबाट करिब 300 मिटरको दूरीमा रहेको मुना आचार्यको आँगन नै फोडेर भोले बाबाले दर्शन दिएको हल्ला चैतमा सुकेको खरबारीमा लागेको डढेलो भन्दा छिटो सरासर फैलियो। कार्यक्रम स्थलबाट मुनाको घरसम्म शिवको मूर्ति दर्शन गर्नेहरूको लस्कर नै लाग्यो। कसैले चमत्कार भन्न लागे, कसैले देख्यौ त माताको शक्ति भन्न लागे। अघि पछि मुनाको घरसम्मै पुगेर शनिबार मंगलबार सहयोग गर्दै आएका धुपौरीहरूको एक्सक्लुसिभ अन्तर्वार्ता नै सामाजिक सञ्जालमा बज्यो।
पुरा भूकम्प आए जस्तो पुरा डुम डुम गरेर दुईपल्ट आवाज आयो भुइँ फुटेर, होइन। अनि पानी नै पानी भयो, अनि घन्टीहरू पनि आफै बज्यो, सबै घन्टी तिन तिनपल्ट बजेको।
दिनैभरि रातैभरि थामी नसक्नुको घुइँचो लाग्यो। कसैलाई फुल पन्छाउन हतार थियो, कसैलाई भेटी जम्मा गर्ने चटारो, त कसैलाई भिड मिलाएर दर्शन गराइदिने व्यस्तता। मानव चटपटे पसल मोमो पसल हुँदै साउले आज पिज्जा बर्गरको ठुलो रेस्टुरेन्ट खोलेको छ। पैदल आउने साइकल चढ्नेदेखि चार चक्के सवारीसम्म बाटोको दायाँ बायाँ किनार लागे। यो क्रम 2 दिनसम्म चल्यो। यो त चमत्कारको चर्चा थियो। तर जब चमत्कारको यथार्थता खोज्न थालियो, भगवान प्रकट भएको स्थलको निरीक्षण गर्न थालियो, घटनाक्रमको विश्लेषण अनि मुना र उनको परिवारसँग चमत्कारबारे सोधी खोजी गर्न थालियो। देवादिदेवले दर्शन दिएको भन्दै अन्तर्वार्ता दिने उत्साहित बनेको मुनाको अनुहार मलिन बन्दै गयो। पुरातत्व विभाग, स्थानीयवासी र प्रशासनले उत्पन्न भयो भनिएको मूर्तिको गम्भीर अनुसन्धान गर्दैछ भन्ने गाईगुई चलेपछि मुना बाहिर निस्कनै छाडिन्। मूर्ति दर्शन गर्न आउनेहरूलाई सोमबार मात्रै दर्शन हुन्छ भन्दै फर्काउन थालियो। अनुहार धपक्कै बालेर चमत्कारको बखान गर्ने अनि जिम्मेवार मिडियाहरू उपस्थित भएपछि ध्यानमा बसेको अभिनयमा लागिन् मुना। परिवार र सहयोगी धुपौरीहरूको गोप्य मिटिङ बसेको आभास समेत गर्न थाले स्थानीयवासीले। यो पृष्ठभूमि शुक्रबार र महाशिवरात्रिदेखि आइतबारसम्मको हो। आइतबारको साँझ परिसक्यो, सोमबार आइसक्यो। सोमबार त बिहानै दर्शन गर्नेको घुइँचो लाग्छ। अनुसन्धान पनि त्यहीँबाट सुरु हुन सक्छ। मुनालाई भगवान पाल्न गाह्रो भयो। बिहानै हल्ला चल्यो, मूर्ति राति नै चोरी भयो। भगवान अलप हुनुभयो। एकाएक मुनाप्रतिको आस्था आक्रोशमा बदलियो। दर्शनको निम्ति संयम हुने भिड उत्तेजित हुने अवस्थासम्मै पुग्यो। प्रहरी मुनाको घरसम्मै पुग्यो। सञ्चारकर्मीहरूको टोलीले प्रश्नै प्रश्नको घेरा बनायो। रातारात गाडेर रातारात उखेलिएको शिव मूर्ति खोइ, जवाब चाहियो। बन्द कोठाभित्र मुनाले टाउकोमा हात राखिन्, बरबराइन् अनि माता उत्रिएको भनिएको ठाउँमा आएर भगवानलाई गाली गरिन्। चर्को घाममा पलेटी नै कसिन्। मानव नयाँ अवतारको लागि नयाँ ध्यान पो हो कि? केही बेरको तामझामपछि उनी घर पनि पुगिन्। अवस्था झन् भयावह देखियो। धार्मिक अगुवाहरूको टोली आएर कि त चमत्कार प्रमाणित गर कि त सजायको भागीदार बन, यस्ता प्रश्नहरू तेर्साउन लागे। प्रशासन, सञ्चारकर्मी र परिवारबीच अनेकौं छलफलहरू भए। अन्तत चर्को दबाव र थप परिस्थिति जटिल नबनोस् भनेर भएको छलफलमा यथार्थता बताउन परिवार तयार पनि भयो। बताउने जिम्मा मुनाकै थाप्लोमा परेपछि उनले यतिसम्म बताइन्।
अब यो कुरालाई चाहिँ म कसरी लिन्छु भने म अब मैले कर्म गर्नलाई अलिकति गल्ती गरेँ, कर्म गर्दा गर्दै काहीँ त्रुटि भयो, त्यही भएर भगवान्ले मलाई यो सजाय दिनुभएको होला। अब यो मैले यो कुनै कर्म गर्दा गर्दै अलिकति मबाट गल्ती भएको रहेछ भने पनि हजुरहरूले मलाई माफ गरिदिनु होला। एउटा धर्म गर्ने क्रममै गल्ती पनि भएको हो। अब यसमा मलाई के भन्नु र अब।
यो पूर्ण छैन। आम मानिसले मूर्ति कसरी राखियो र कसरी निकालियो यसको यथार्थ विवरण मागेका छन्। धर्मको आवरणमा गरिएको कुकृत्यलाई दण्डित गरिनुपर्छ भन्ने चर्को आवाज छ। स्थानीय संस्थाले पाई पाई जम्मा गरेर गरेको अनुष्ठानबाट भक्तजनहरूलाई मोडेर नौटङ्की स्थलमा पुर्याएर उठाएको भेटी कति हो, कहाँ छ, हिसाब मागेका छन् स्थानीयवासीहरूले। त्यति मात्र होइन, मूर्ति कसरी राखियो अनि कसरी निकालियो, सहयोगीहरू को को हुन् स्पष्ट बताउनु पर्यो। धर्मको आवरणमा चलाएको मागी खाने धार्मिक पसल सधैँको लागि बन्द हुनु पर्यो। चर्को आवाज छ, सबैको माग छ। प्रशासनको अनुसन्धान कहाँ पुग्यो? जनताको सेवा गर्छु भन्दै भोट माग्न दैलोसम्मै पुग्ने जनप्रतिनिधिहरू यति ठुलो जनआस्थामाथिको अफवाहलाई किन सुन्दैनन्? यो कस्तो मौनता हो? चटकको यथार्थता बाहिर आओस्, दोषीलाई दण्डित गरी धार्मिक सामाजिक सन्तुलन कायम होस्, सबै यही चाहन्छन्।